स्वागत छ तपाईहरुलाई बेसिक टेक्निकल एनालाइसिस भिडियोमा, जुन चाहिँ आज च्याप्टर 5 अथवा पार्ट 5 पढ्दैछौँ हामी। गएको हप्ता हामीले पढेका थियौँ टाइप्स अफ क्यान्डलस्टिक प्याटर्न, जसमा कति टाइपको क्यान्डल हुन्छ, बुलिस बेरिस भनेर मैले डेफिनेसन दिएको थिएँ भने त्यसमध्ये हामीले इम्पोर्टेन्ट क्यान्डलहरू पढेका थियौँ गएको हप्ता, जुन रहेको थियो डोजी, त्यसपछि रहेको छ हमर, त्यसपछि spinning top, inverted hammer, shooting star, hanging man र माराबुजु क्यान्डल पढेका थियौँ हामीले। त्यसमध्ये त्यो क्यान्डलहरू चाहिँ मार्केटमा कसरी एप्लाई हुन्छ, कहाँ भन्दाखेरि तपाईँले फर्दर तपाईँ त्यो स्टक बाई गर्ने कि सेल गर्ने कि अथवा होल्ड गर्ने, त्यो फर्मेसन कसरी बन्दाखेरि चाहिँ तपाईँले त्यो क्यान्डलको थ्रुबाट तपाईँले मार्केटलाई कसरी अब्जर्भ गर्ने भन्ने कुरा चाहिँ म यो भिडियोमा बुझाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र गएको हप्ताको क्यान्डलस्टिक जुन तपाईँको मैले बुझाएको थिएँ क्यान्डल डोजी हमर, अब त्यो क्यान्डललाई चाहिँ हामी कसरी बजारमा ट्रेड गर्ने जुन चाहिँ आजको मेन च्याप्टर रहेको छ। र यो सँगसँगै यो क्यान्डलस्टिक प्याटर्न चाहिँ आजको भिडियो अलि लामो हुन्छ, एन्डिङ हुनेछ, जुन चाहिँ रहेको छ Japanese candlestick how to trade. Candlestick may show reversal pattern or continuous pattern. बनेको क्यान्डलको थ्रुबाट तपाईँले मार्केटलाई फर्दर कन्टिन्यू, मार्केटले बुलिस मोमेन्टम क्यारी गरेको छ भने बुलिस मोमेन्टम बनाउँछ कि बेरिस मोमेन्टम बनाएको छ भने बेरिस मोमेन्टम क्यारी गर्छ, त्यो हेर्न बाँकी रह्यो जुन क्यान्डलले भन्ने छ। र अर्को रहेको छ a reversal pattern shows that price is going to reverse. मैले भर्खरै तपाईँलाई बुझाएको जस्तै यो क्यान्डलको थ्रुबाट हेर्दाखेरि चाहिँ अब मार्केट तपाईँको कन्टिन्यू अप ट्रेन्डमा लाग्छ कि अथवा डाउन ट्रेन्डमा लाग्छ, त्यो कुरा चाहिँ हामी अब यो भिडियोमा डिटेल जान्नेछौँ। A continuous pattern shows that price is going to keep on moving to the current direction. A reversal pattern may be a bullish reversal or a bearish reversal, जुन चाहिँ अब भिडियोमा म ब्रिफिङ गर्न गइरहेको छु। यो भिडियोको पहिलो इक्जाम्पल हो जुन चाहिँ रहेको छ doji and spinning top candle, how to trade the market. A doji and spinning top means indecision. However, a doji made near top or bottom followed by a confirmation candle shows reversal of trend भनेर यहाँ मैले तपाईँहरूलाई देखाएँ फोटोको थ्रुबाट। र यहाँ मैले तपाईँलाई फोटोमा के देखाएँ भन्दा यहाँ इभिनिङ स्टार भनेर देखाएँ, जुन बाहिर भनेको भयो। यो चाहिँ तपाईँको स्पिनिङ टप भयो। अब नाम अनेक हुन्छ देशअनुसार। मैले यो फोटो चाहिँ गुगलको थ्रुबाट लिएको हो, जुन चाहिँ यहाँ मर्निङ डोजी स्टार र इभिनिङ डोजी स्टार भन्यो। उसले मर्निङ डोजी स्टार भनेको चाहिँ तपाईँको मार्केट घटिरहेको बेलामा फेदमा बन्छ, जुनलाई चाहिँ तपाईँको बढ्न सक्छ भन्यो। नेपालमा चाहिँ त्यसलाई पनि स्पिनिङ टप नै भनेर डिफाइन गरिन्छ, जुन चाहिँ मार्केट कन्टिन्युस झरिरहेको बेलामा कुनै एउटा निश्चित पोइन्टमा अथवा सपोर्टमा, जुन हामीले सपोर्ट र रेसिस्टेन्ट पढ्यौँ नि, सपोर्टको छेउछाउ आइसकेपछि बन्ने क्यान्डलको फर्मेसन चाहिँ तपाईँको स्पिनिङ टप क्यान्डल बन्यो भने अब चाहिँ यो जुन प्याटर्न बनिरहेछ त्यो चाहिँ रोकिएर अब बढ्न सुरु गर्छ है। घट्ने क्रमलाई चाहिँ बन्द गरेर बढ्नलाई इन्डिकेट गर्यो भनेर बुझिन्छ, जुन चाहिँ बाहिर मर्निङ डोजी स्टार क्यान्डल भनेर चाहिँ ब्रिफिङ गरिँदो रहेछ। र तपाईँको कन्टिन्युस मार्केट बढिरहेछ, जस्तै अहिले सेम सिनेरियो नेप्से तपाईँको अब एभ्री अहिले बढिरहेछ नि त, बुल लाग्ने सिनेरियो बन्दैछ नेप्सेमा। यसरी बढिरहेको बेलामा तपाईँको टपमा गएर इभिनिङ डोजी स्टार भनेर चाहिँ बाहिर भयो, स्पिनिङ टप क्यान्डल टपमा गएर बन्छ भने चाहिँ तपाईँको त्यसले चाहिँ केही टाइम मार्केट घट्न सक्छ है। रेसिस्टेन्ट आसपास पुगिसकेपछि यदि तपाईँको स्पिनिङ टप क्यान्डल बन्यो अथवा डोजी बन्यो भने झर्न सक्छ है भनेर चाहिँ इन्डिकेट गर्छ, जुन चाहिँ मैले तपाईँलाई यो फोटोको थ्रुबाट बुझाउन खोजेँ, जुन चाहिँ यो एउटा पहिलो डोजीको यो थियो। जुन डोजी र स्पिनिङ टप एउटै हो तपाईँको। अब यसलाई चाहिँ अब कसरी ब्रिफिङ गर्ने भन्ने कुरा हो। नाम मैले अस्ति नै भने, बुलिस र बेरिसमा क्यान्डल सेम हो, कलर चेन्ज। त्यसपछि तपाईँको बुलिस पनि त्यही क्यान्डल हुन्छ, बेरिस पनि त्यही क्यान्डल हुन्छ। त्यसले गर्दाखेरि चाहिँ क्यान्डल प्याटर्न र क्यान्डलको नाम चाहिँ धेरैवटा हुन्छ भनेर मैले तपाईँलाई लास्ट विक ब्रिफिङ गरेको थिएँ, जसमध्ये यो पहिलो इक्जाम्पल र यो सेकेन्ड इक्जाम्पल रहेको छ, जुन चाहिँ तपाईँको डोजी चाहिँ अब बायर र सेलरले मौका यही हो भनेर बेच्न स्टार्ट गर्छन्। बायरले पनि तपाईँको अब जो एकदम एक्टिभेट अथवा ओभर कन्फिडेन्ट हुन्छ नि मार्केटमा, कुन ठाउँमा गएर किन्न मिल्छ कुन ठाउँमा किन्न मिल्दैन भन्ने कुरा सबैलाई थाहा हुँदैन। प्लस तपाईँको के हुन्छ भन्दा फोमोले काम गर्छ। मार्केटमा तपाईँले ट्रेडिङ गर्नको लागि टेक्निकल एनालाइसिसको थ्रुबाट गर्नुहुन्छ भने तपाईँले जति नै पढ्नुभयो भने तपाईँको डिसिप्लिन मेन्टेन हुनु पऱ्यो। तपाईँले मनको कुरा सुन्नु भएन, माइन्डको कुरा सुन्नु पऱ्यो। माइन्डको कुरा सुन्नु भनेको तपाईँलाई आँखाले जे देखाउँछ नि त्यहाँ तपाईँले पढ्नु भएको कुरा सरी, जुन तपाईँले माइन्डको कुरा सुन्नु पर्यो, मनको कुरा सुन्नु भएन। मनले तपाईँलाई त्यहाँ छिटो किनौ छिटो किनौ, प्राइस बढ्न सक्छ भन्छ भने माइन्डले त्यहाँ चार्ट हेरेर तपाईँलाई त्यहाँ उसले भनिरहेछ अब किन्नु भनेको खतरा हो है, टपमा पुगिसकेको छ भनेर इन्डिकेट गरे जस्तै डोजी चाहिँ तपाईँको इन्डिसिजन क्यान्डल भयो भने स्पिनिङ टप पनि इन्डिसिजन क्यान्डल हो। एक दिन बन्दैमा कन्फर्मेसन चाहिँ हुँदैन, जुन मैले नेप्से ब्रिफिङ गर्ने बेलामा एभ्री टाइम भन्ने गरेको छु। र स्पिनिङ टप क्यान्डल तपाईँको यसरी कन्टिन्युस मार्केट बढिरहेको बेलामा टपमा गएर बन्छ भने चाहिँ तपाईँको झर्न सक्छ है भनेर चाहिँ इक्जाम्पल दिने हो है यो चाहिँ। र तपाईँले यो जति पनि मैले क्यान्डल पढाएँ नि सबै कुरा नेप्सेमा पनि लागु हुन्छ, सब इन्डेक्समा पनि लागु हुन्छ। त्यसपछि तपाईँले किन्नु भएको कम्पनी, तपाईँले वाच लिस्टमा राखेर बाई गर्न लागेको कम्पनी अथवा तपाईँसँग खातामा भएको सेल गर्न लागेको कम्पनी सबैमा एउटै चिज बन्छ। त्यसैले मोस्ट इम्पोर्टेन्ट हो। एकचोटि हेर्न आएपछि तपाईँले कसैको सहारा लिनु पर्दैन, तपाईँले आफ्नै प्रिडिक्सनबाट चाहिँ तपाईँले ट्रेड गर्न सक्नुहुन्छ अथवा बजारमा प्र्याक्टिस गर्दै गइसकेपछि तपाईँलाई बिस्तारै अनुभव भइसकेपछि तपाईँले फर्दर नेक्स्ट डिसिजनमा तपाईँको त्यो लागू गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ अर्को एउटा इक्जाम्पल दिनुको लागि अर्को एउटा फोटो निकालेँ जुन रहेको छ doji and spinning top how to trade भनेर। यहाँ तपाईँको त्यहाँ रेड बक्सले एउटा मार्क गरिदिएको छ जुन तपाईँको सपोर्टको आसपास आइसकेपछि त्यहाँ एउटा चाहिँ डोजी क्यान्डल फर्मेसन भयो, तर कन्फर्मेसन छैन नि त मार्केट फर्किन्छ भनेर। तर भोलिपल्ट त्यो क्यान्डलको माथि अर्को क्यान्डलले यो ट्रेन्डलाई चाहिँ तपाईँको फर्किन सक्छ भनेर इन्डिकेट गर्ने बित्तिकै तपाईँको बढ्न थाल्यो र एउटा निश्चित माथि रेसिस्टेन्ट आसपास पुगिसकेपछि चाहिँ त्यहाँ तपाईँको यसरी नै स्पिनिङ टप क्यान्डल फर्म हुन गयो, जुन चाहिँ अब तपाईँले गुगल गरेर हेर्नु होला, पढेको जस्तो ठ्याक्कै चाहिँ मार्केटमा त्यस्तै खालको क्यान्डल चाहिँ बन्दैन है। त्योभन्दा सानो अथवा ठुलो अथवा त्यस्तै खालको अलिकति फरक टाइपको क्यान्डलहरू बन्ने गर्छ मार्केटमा। हामीले पढ्ने बेलामा एउटा क्यान्डल पढ्छौँ भने तपाईँको मार्केटमा चाहिँ त्यो खालको क्यान्डलको साइज अलिक ठुलो सानो हुनसक्छ है। र त्यसरी टपमा बनेपछि त्यसले त्यहाँबाट चाहिँ झर्न सक्छ है भनेर चाहिँ यो इन्डिकेट गरेँ है। यो चाहिँ doji and spinning top candle both same हो। जुन चाहिँ तपाईँको डोजी तल बन्यो भने फर्मेसन माथितिर जाने भयो, प्राइस बढ्ने भयो कुनै पनि स्टकको, र माथि गएर स्पिनिङ टप बन्छ भने त्यो कम्पनीको प्राइस चाहिँ डाउन हुने भयो, जुन म तपाईँलाई अहिले नेप्सेको चार्टमा देखाउने छु इक्जाम्पल सहित। यो चाहिँ फोर्थ फोटो हो जुन चाहिँ डोजी र स्पिनिङ टप तपाईँको टपमा बन्यो भने चाहिँ यसरी झर्छ है भनेर मैले यो फोटोको थ्रुबाट बुझाउन खोजेँ। After a doji or spinning top, if market falls to maintain above previous close, it gives a confirmation candle of further fall. एउटा चाहिँ तपाईँको स्पिनिङ टप माथि गएर बन्यो, अप ट्रेन्ड लागिरहेको थियो, स्पिनिङ टप क्यान्डल बन्यो, भोलिपल्टको क्यान्डलले कन्फर्मेसन दियो, जुन म यहाँ इक्जाम्पल तपाईँले फोटोमा राम्रोसँग हेर्नुहोस्, देख्न सक्नुहुन्छ। अनि त्यसपछि मार्केट केही टाइमलाई झर्छ, अब सपोर्ट आसपास कहाँ छ त्यहाँ आएपछि ब्याक हुनसक्छ भनेर चाहिँ इन्डिकेट गर्यो भने अर्को एउटा तपाईँको त्यहाँ यो बक्सा जस्तो फ्रेममा फोटो छ जुन चाहिँ मार्केट घटिरहेको थियो, डाउन ट्रेन्ड बनिरहेको बेलामा त्यहाँ पनि आएर स्पिनिङ टप नै क्यान्डल बन्यो, तर त्यो चाहिँ घटिरहेको बेलामा बनेपछि के हुन्छ, अब भोलिपल्ट त्यो क्यान्डलभन्दा माथि अर्को क्यान्डल बस्ने बित्तिकै त्यसले चाहिँ कन्फर्मेसन दिन्छ, अब त्यहाँबाट बढ्न सक्छ है भनेर भन्छ। र तपाईँले त्यसपछि के हेर्नु पर्यो भन्दा सपोर्ट कहाँ छ, रेसिस्टेन्ट कहाँ छ, बेसिक चाहिँ त्यो हेर्नु पर्यो। फर्दर क्यान्डल मात्र बनेर भएन, सपोर्ट आसपास आएपछि तपाईँको बन्छ भने माथि जाने भयो, रेसिस्टेन्ट आसपास बनेपछि बन्छ भने तलतिर आउने भयो, जुन चाहिँ तलभन्दा प्राइस अप हुने भयो भने माथिभन्दा प्राइस चाहिँ के हुने भयो, डाउन हुने भयो है। अर्को छ तपाईँको shooting star or hanging man भनेर देखाइएको छ। सुटिङ स्टार तपाईँको स्पिनिङ टप जस्तै हो, यो अलिकति फरक तपाईँको जुन चाहिँ बायरले कन्टिन्युअस मार्केट बुलिस हुँदै गइसकेपछि एउटा निश्चित पोइन्टमा गएर तपाईँको उहाँ जो प्लेयर अथवा जो व्यक्ति हुनुहुन्छ उहाँले त बेच्नु पर्यो। अब तपाईँलाई जसलाई चाहिँ अब यो सपोर्ट र रेसिस्टेन्ट थाहा छ, रेसिस्टेन्ट आसपास पुगिसकेपछि सप्लाई आउँछ भन्ने कुरा इन्डिकेट भइसकेपछि सबैजनाले बेच्न थालिसकेपछि ग्रिन क्यान्डल नै फर्म भए पनि तपाईँको त्यहाँ चाहिँ त्यो क्यान्डलको विक चाहिँ लामो हुन्छ, जुन चाहिँ माथितिर हुन्छ। तलतिर विक लामो भयो भने बाइङ प्रेसर भनेर बुझ्नु पऱ्यो तपाईँले, माथितिर विक लामो छ भने चाहिँ सेलिङ प्रेसर भनेर बुझ्नु पऱ्यो, जुन चाहिँ टपमा गएर बन्छ भने त्यसलाई चाहिँ सुटिङ स्टार क्यान्डल भन्छ। तपाईँको बढिरहेको बेलामा यसले अब घट्छ भनेर इन्डिकेट गर्छ। र एउटा तपाईँको अब कहाँसम्म फल आउँछ भन्ने कुरा चाहिँ अघि नै मैले भने, सपोर्ट र रेसिस्टेन्ट कहाँ छ तपाईँले त्यो चार्टमा आफैले पत्ता लगाउनु पर्ने हुन्छ, एउटा त्यो। अर्को ह्याङ्गिङ म्यान भनेको चाहिँ मैले अर्को सेकेन्ड फोटो छ जुन चाहिँ तपाईँको रेड क्यान्डलको फर्म छ, हेर्दा हमर क्यान्डल जस्तो, विक चाहिँ लामो, जुन चाहिँ एकदम बाइङ प्रेसर बनेको जस्तो, त्यस्तो खालको चाहिँ ह्याङ्गिङ म्यान हुन्छ, टपमा गएर बन्छ। यो पनि प्रायः तपाईँले चार्टमा हेर्नुभयो भने टपमा बन्छ। म अघि नै भने जस्तै नेप्सेको चार्टमा म तपाईँलाई देखाउने छु। त्यो टपमा गएर बनिसकेपछि त्यो पहिलो दिन चाहिँ फर्स्ट सिग्नल दियो उसले सेलिङको, तर कन्फर्मेसन हुनको लागि यसमा पनि तपाईँको भोलिपल्टको क्यान्डलले मात्रै कन्फर्मेसन गर्छ, भोलिपल्ट नभएसम्म कन्फर्मेसन चाहिँ हुँदैन। एक दिन बन्दैमा तपाईँको माथि जान्छ अथवा तल जान्छ, डिसिजन गर्न गाह्रो हुन्छ। जस्तै तपाईँको डाउन ट्रेन्डमा बन्यो भने कन्टिन्युस डाउन ट्रेन्ड फलो गर्छ कि अथवा बुलिसमा जान्छ थाहा हुँदैन, त्यो सम्भावना मात्र रहन्छ क्या। डाउन ट्रेन्डमा बनिरहेछ भने तपाईँको तलै जाने देखियो, सरी डाउन ट्रेन्डमा बनिरहेछ भने माथि नै जान्छ केही टाइमको लागि। अब अप ट्रेन्डमा बनाएको छ भने पनि तपाईँको केही टाइमको लागि मात्र तल जान्छ, तर कन्टिन्युस फेरि ट्रेन्ड अप ट्रेन्ड छ भने माथि नै जाने भयो, ट्रेन्ड बेरिस छ भने चाहिँ केही टाइम फर्केर फेरि बेरिसमै जाने भयो क्या। बुलिस र बेरिस मार्केटमा चाहिँ ठ्याक्कै अपोजिट हुन्छ। बुलिसमा जे भइरहेछ बेरिसमा त्यसको अपोजिट हुन्छ भने बेरिसमा जे भइरहेछ त्यसको अपोजिट हुन्छ। सबै क्यान्डलको चाहिँ कुरा त्यही नै हो, जुन चाहिँ अब तपाईँले प्र्याक्टिस गर्दै जानु भइसकेपछि र मार्केटमा हेर्दै जानु भइसकेपछि बिस्तारै बुझ्नुहुन्छ। मेरो यो भिडियो मात्र हेरेर पनि तपाईँले बुझ्नुहुन्न, एप्लाई गर्दै जानु पऱ्यो। तपाईँले मार्केटमा मैले भने जसरी ट्रेड गर्दै जानु पऱ्यो। र मैले एभ्री टाइम भनेको छु तपाईँलाई, मेरो क्लास तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँले नजानेको कुरा कपीमा टिप्नुहोस्, सिक्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, पेपर ट्रेड गर्नुहोस्, तब चाहिँ तपाईँलाई थप सजिलो हुन्छ, आइडिया आउँछ। तपाईँलाई बिस्तारै बेसी कुरा थाहा हुँदै गइसकेपछि तपाईँको कन्फिडेन्ट लेभल बिल्डअप हुँदै गइसकेपछि तपाईँलाई फर्दर सजिलो हुन्छ आगामी दिनमा स्टक मार्केटमा ट्रेड गर्नको लागि। अब हामी अर्को क्यान्डल पढ्नेछौँ जुन चाहिँ रहेको छ तपाईँको hammer and inverted hammer reversal. Hammer र इन्भर्टेड हमर भनेको एउटै हो, जुन चाहिँ तपाईँको बुलिस रिभर्सल प्याटर्न हो with significance has bottomed up for the moment. केही टाइमको लागि चाहिँ तपाईँको एउटा यसले चाहिँ र्याली क्यारी गर्यो भनेर चाहिँ बुझ्नु पऱ्यो। जुन चाहिँ हमर क्यान्डलस्टिक प्याटर्न चाहिँ यो पनि तपाईँको कन्टिन्युस मार्केट घटिरहेको बेलामा अथवा साइडवेज बसेको बेलामा हमर क्यान्डल फर्म हुन्छ भने इन्डिकेट चाहिँ गर्यो म माथि जाँदैछु है भनेर कुनै स्टकले अथवा नेप्सेले अथवा कुनै सब इन्डेक्सले भन्यो तपाईँलाई। जस्तै सपोज इक्जाम्पलको लागि कुनै एउटा एबिसी कम्पनीको प्राइस थियो लगभग यहाँ मैले चार्टमा देखाए जस्तै 90 रुपैयाँ 40 पैसा, यो चाहिँ मैले अब गुगलबाट तानेको हुनाले 90,040 रहेछ, 90 रुपियाँको प्राइस थियो, हमर क्यान्डल फर्म भयो, त्यसले कन्फर्मेसन त दिएको छैन। पहिलो दिन चाहिँ उसले इन्डिकेट गर्यो नि त म माथि जाँदैछु भन्ने कुरा। भोलिपल्टको क्यान्डल तपाईँको त्यो क्यान्डलको बडीभन्दा माथि बस्छ भने त्यसले कन्फर्मेसन दिने भयो र तपाईँले त्यही क्यान्डलको लो पोइन्टलाई चाहिँ स्टप लसको रूपमा लिएर फर्दर ट्रेड गर्न सक्नुहुन्छ। जबसम्म त्यो क्यान्डलको लो ब्रेक गरेर अर्को क्यान्डल फर्मेसन तल बन्दैन तबसम्म तपाईँले त्यो स्टकलाई क्यारी गरेर माथि लान सक्नुहुन्छ र एउटा निश्चित रेसिस्टेन्टमा पुगिसकेपछि तपाईँले सेल गर्न सक्नुहुन्छ। यो हमर र इन्भर्टेड हमर चाहिँ एउटै हो। अहिले चाहिँ मैले हमरको ब्रिफिङ दिएँ तपाईँलाई। यो चाहिँ रहेको छ तपाईँको इन्भर्टेड हमर। यो अघि नै मैले हमर भने जस्तै यो पनि तपाईँको मार्केट घटिरहेको बेलामा अथवा साइडवेज बसेको बेलामा तपाईँको तल आएर बन्छ, तर यसमा चाहिँ के हुन्छ, अपोजिट हुन्छ। हमर चाहिँ तपाईँको तलतिर समाउन मिल्ने भयो, तल विक लामो हुन्छ भने इन्भर्टेड हमर चाहिँ माथि विक लामो हुन्छ, हेर्दा सेलिङ क्यान्डल जस्तो बन्छ, तर यसले पनि मार्केट रिभर्सल हुन्छ भनेर इन्डिकेट गर्छ, जुन चाहिँ तपाईँले थाहा पाउनु एकदमै जरुरी हुन्छ। र यो क्यान्डलले चाहिँ प्रायलाई झुक्क्याउने गर्छ, किन भन्दा अब यो मार्केट एकाएक बढिरहेको थियो, एउटा निश्चित पोइन्टमा गइसकेपछि जस्तै नेपालको मार्केटमा तपाईँको 4 घन्टा खुल्छ भने 4 घन्टामा 3 घन्टा मार्केट राम्रै बढिरहेको थियो, इक्जाम्पलको लागि 2 दिन अगाडिको नेप्से भनेर बुझ्नु भयो तपाईँले। र त्यसपछि तपाईँको लास्ट आवरमा चाहिँ तपाईँको सेलिङ आइदियो, लास्ट आवरमा सेलिङ आइदियो। सेलिङ आइसकेपछि तपाईँको यो क्यान्डलमा विक लामो बन्न गयो, जुन चाहिँ सानो बढी बाँकी भयो। मान्छेलाई के लाग्यो, अब चाहिँ सेलिङ क्यान्डल बन्यो, बस्नु हुँदैन भनेर सेल गर्नुभयो भने मार्केटले झुक्क्याउँछ, एभ्री टाइम झुक्क्याउँछ है। जुन चाहिँ भोलिपल्ट अर्को क्यान्डलले त्योभन्दा माथि कन्फर्मेसन दिएर मार्केट फेरि के गर्यो त बिस्तारै अप ट्रेन्डमा लाग्यो। जस्तै अहिले नेप्सेमा त्यस्तै खालको सिनेरियो बनेको छ, तर जान्छु भनेर चाहिँ इन्डिकेट चाहिँ गरिसकेको छैन, बिस्तारै जाने क्रममा छ। जुन चाहिँ मैले तपाईँलाई ठ्याक्कै माइन्डमा क्लिक होस् भनेर मात्रै यो नेप्सेको इक्जाम्पल बेला बेलामा मैले मिसाएर भनिरहेको छु है। र यो रहेको छ तपाईँको हमर रिभर्सल प्याटर्न, कसरी चाहिँ हमर बन्दाखेरि मार्केट ब्याक हुन्छ। यो यसरी डाउन ट्रेन्ड लागिरहेको थियो, एउटा निश्चित सपोर्ट एरिया आसपास आइसकेपछि तपाईँको त्यहाँबाट बिस्तारै रिभर्सल हुने सङ्केत देखायो, जुन चाहिँ मैले चार्टमा देखाएँ जस्तै तपाईँले पेपर ट्रेड गरेर अथवा थप गुगल गरेर खोजेर हेर्न सक्नुहुन्छ है, तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने। र यसले चाहिँ अब रिभर्सल डाउनफलबाट अप ट्रेन्डमा जान्छ भनेर चाहिँ इन्डिकेट गर्यो है। मैले भर्खरै तपाईँहरूलाई क्यान्डलको बारेमा भने, जुन लास्ट विक पढेकै कुरालाई हामीले यहाँ फेरि तपाईँलाई थप सजिलो होस् भन्ने उद्देश्यले चाहिँ मैले यहाँ तपाईँलाई देखाएँ। र अब हामी यो चिजलाई चाहिँ कसरी चार्टमा एप्लाई गर्छौँ भनेर देखाउन गइरहेको छु, जुन चाहिँ मैले कुनै पनि एउटा ब्राउजर खोल्नुहोस् तपाईँले, त्यो ब्राउजर खोलिसकेपछि त्यो ब्राउजरमा तपाईँले अब मैले अस्ति नैदेखि नेप्से अल्फा भनेर भनिरहेको थिएँ, फ्रीमा सिक्न सजिलो हुने भएको हुनाले नेप्से अल्फा खोल्नुहोस्। नेप्से अल्फा खोलिसकेपछि नेप्से अल्फाको एउटा वेबसाइट खुल्छ। त्यो वेबसाइट खोलिसकेपछि तपाईँले यहाँ गएर चाहिँ नेप्से अल्फाको अल्फा चार्टमा जानुहोला। र अल्फा चार्टमा गइसकेपछि यहाँ टेक्निकल एनालाइसिस चार्ट हुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यो चार्ट खुल्छ।
यो चार्ट खुलिसकेपछि तपाईँले अब यहाँ हामीलाई अहिले चार्ट मात्र चाहिएको, यो भोल्युम चाहिएको होइन। यो भोल्युमलाई अहिले मेटौँ। भोल्युमलाई मेटिसकेपछि यो नेप्सेको चार्ट हो, नझुकिनु होला, यो कुनै पनि स्टकको चार्ट होइन, नेप्सेको चार्ट हो यो। अब नेप्सेको चार्ट लगाउँदै गर्दा मैले अब यहाँ प्रिभियस जहाँदेखि यो नेपालमा तपाईँको चार्ट हेर्ने ट्रेन्ड आयो त्यहाँदेखि नै तपाईँलाई मैले यो देखाउन चाहेँ। अब यहाँ तपाईँले हेर्नुभयो भने यहाँ मार्केट योभन्दा अगाडि त चार्ट छैन, जुन यो चार्ट रहेको छ 2016 जुन 6 को चार्ट रहेको छ। यहाँ गइसकेपछि तपाईँले यहाँ हेर्नुभयो भने यहाँ ठ्याक्कै यो के फर्म भयो भन्दा यहाँ एउटा ह्याङ्गिङ म्यान फर्म भयो। हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँको यो तलतिर आउँदाखेरि चाहिँ के बन्यो, डाउन ट्रेन्ड थियो नि त, यहाँ तपाईँको साइडवेज बसिरहेको थियो मार्केट। यहाँ निश्चित एउटा ठाउँमा आइसकेपछि यहाँ हमर क्यान्डल फर्म भयो। यो हमर क्यान्डल फर्म भइसकेपछि चाहिँ यसले के इन्डिकेट गर्यो भन्दा अब म केही टाइम चाहिँ माथि जान्छु है, केही टाइम चाहिँ माथि जाने सम्भावना रहेको छ मेरो भनेर चाहिँ उसले इन्डिकेट गरेर बस्यो, जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यहाँ एउटा हमर क्यान्डल बन्यो, दुईवटा बन्यो। यहाँबाट माथि जाँदै गइसकेपछि यहाँ चाहिँ तपाईँको के बन्यो त भन्दाखेरि यो चाहिँ तपाईँको हमर त हमरै बनायो। यहाँ डाउन ट्रेन्डमा बन्दाखेरि हमर बन्यो, एउटा र्याली लियो, निश्चित ठाउँमा माथि गयो। अब योभन्दा उता तपाईँको केही छैन, यो अल टाइम हाई हो। त्यतिखेरको यो एउटा बुलको चार्ट हो जुन 2016 को बुल हो। र त्यसपछि तपाईँको यहाँ माथि गएपछि के भयो, यहाँ तपाईँको हमर क्यान्डल नै बन्यो, तर यसले चाहिँ माथि जान्छु भनेन, यो चाहिँ ह्याङ्गिङ म्यान हुन गयो, जुन चाहिँ तपाईँको ह्याङ्गिङ म्यान भइसकेपछि त्यो दिनको क्यान्डलले त यसलाई कन्फर्मेसन दिएन। जुन मैले तपाईँहरूलाई ब्रिफिङ गर्ने बेलामा भने जस्तै यहाँ तपाईँको यसले के गर्यो त भन्दा यो क्यान्डलको हाई ब्रेक गरेर माथि गएको भए यो फर्दर माथि जान्थ्यो। यो तपाईँको हमर क्यान्डल फर्म नभइकन यसलाई चाहिँ हामीले यो हमर सरी ह्याङ्गिङ म्यान नभनिकन यसलाई चाहिँ हामीले हमर क्यान्डल भन्न मिल्थ्यो। तर त्यसको भोलिपल्टको क्यान्डलले कन्फर्मेसन त दिएन, तर पर्सिपल्टको क्यान्डलले के दियो त भन्दा कन्फर्मेसन दियो, अब मार्केट माथि जाँदैन तल आउँछ भनेर इन्डिकेट गरिसकेपछि त्यहाँबाट एउटा फल आयो। यो तपाईँको हमर क्यान्डल माथि बन्यो, जुन चाहिँ तपाईँको सरी ह्याङ्गिङ म्यान बन्यो, हमरै हो तर माथि बन्यो, ह्याङ्गिङ म्यान भयो। र तल बन्दाखेरि चाहिँ त्यही हमर बुलिस भयो, माथि जाने भयो। अब यहाँ तपाईँले खोज्दै जानुभयो भने यहाँ तल चाहिँ एउटा के देखियो, यहाँ तपाईँको सुटिङ स्टार बनेको छ। हेर्नुहोस्, तपाईँले पढेर मात्र पनि हुँदैन, मेरो भिडियो हेरेर मात्र पनि हुँदैन है, ब्याक टेस्ट गर्नै पर्छ, तपाईँले ब्याक चार्टमा डाटा खोज्नै पर्छ, तब मात्र तपाईँ पर्फेक्ट हुनुहुन्छ। यो हेरेर बुझेर सिकेर हुनेवाला छैन, तपाईँले आफ्नै मेहनतले थप समय दिनुपर्छ है। तपाईँ यदि ट्रेडर बन्ने नै हो भने अथवा तपाईँ टेक्निकल एनालाइसिस सिक्न नै चाहनुहुन्छ भने यहाँ चाहिँ तपाईँको के बन्यो, सुटिङ स्टार क्यान्डल बन्यो। हेर्नुहोस्, यहाँ सुटिङ स्टार क्यान्डल बन्यो, तलतिर आयो। यहाँ पनि सुटिङ स्टार नै बनेको थियो, हेर्नुहोस् त, यी नजिक नजिकै छ। यहाँ तपाईँको सुटिङ स्टार भन्दा माथि गयो, एउटा मुभ दियो, अर्को माथि गएपछि सुटिङ स्टार बन्यो, यही क्यान्डलको रेसिस्टेन्ट आसपास पुगेको थियो यो, त्यहीँबाट फल आयो, तल आयो। हेर्नुहोस्, हो यहाँ तपाईँको यो फेरि अर्को एउटा इन्भर्टेड हमर बन्यो। हेर्नुहोस्, मलाई यहाँ बुझाउनलाई चाहिँ तपाईँहरूलाई एकदम सजिलो भयो कि एकै ठाउँमा धेरैवटा क्यान्डल फर्म भएको छ। यहाँ इन्भर्टेड हमर बन्यो, माथि बन्यो, तलतिर आयो। अब माथिबाट तपाईँको तलतिर आउने बेलामा यहाँ फेरि एउटा यो झुक्क्याउनलाई यहाँ हमर बन्यो। हेर्नुहोस्, यहाँ एउटा हमर बनेको छ, तर यो माथि गएन नि, जानुपर्ने हो, गएन। किन भन्दा यहाँ मार्केट तपाईँको यो यहाँबाट बुल रन सिधिसकेपछि निश्चित एउटा लो लगाइसकेपछि यो हाई ब्रेक गरेको भए तपाईँको मार्केट माथि जान्थ्यो, तर यहाँ मार्केट तपाईँको झर्ने कन्फर्मेसन भइसकेको हुनाले यो झऱ्यो है। यहाँ बनेको कुराहरू एउटै चार्टमा नजिकै भेटाएँ मैले, जुन चाहिँ तपाईँहरूलाई बुझाउन थप सजिलो भयो हो। अब यो घट्ने बेलामा तपाईँको यो हमर बने पनि केही दिनलाई मात्र माथि जाने हो, त्यसपछि तपाईँको कन्टिन्यू झर्छ नै। अब यहाँ डोजी बन्यो भने पनि केही टाइमलाई गयो, निश्चित एउटा ठाउँको हाई ब्रेक नगरेसम्म जाँदैन। अब यो डाउन ट्रेन्ड थियो, कन्टिन्यू झर्न थाल्यो। हेर्नुहोस्, हो डाउन ट्रेन्डमा तपाईँको बुलिस क्यान्डलले काम गर्दैन, अप ट्रेन्ड लगाइसकेपछि तपाईँको त्यो बेरिस क्यान्डलले काम गर्दैन है। त्यो कुरा चाहिँ तपाईँलाई कसैले पनि भन्दैन, मैले यो भिडियोको थ्रुबाट भनिदिएँ। जसले यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ उहाँले धेरै कुरा सिक्ने भयो है त। त्यसपछि मार्केट के भयो, कन्टिन्यू घट्दै आयो र निश्चित एउटा ठाउँमा घट्ने पोइन्टमा आएर रेसिस्टेन्ट आइसकेपछि यहाँ अब यो क्यान्डल मात्र हेरेर हुँदैन, धेरैवटा कुरा हुन्छ तपाईँको यसलाई क्यारी गर्ने। जस्तै यहाँ आएपछि एउटा हमर बन्यो, यसले तपाईँको माथि जान्छु भनेर इन्डिकेट गर्यो, तर भोलिपल्टको क्यान्डलले कन्फर्मेसन दियो र बिस्तारै गइसकेपछि फेरि रिट्रेस गर्दै माथि गयो र एउटा निश्चित यो हाई ब्रेक नगरेसम्म चाहिँ मार्केट बुलिस भनेर कन्फर्मेसन थिएन यहाँ। र यहाँ त्यसरी नै साइडवेज खेल्दै खेल्दै गयो। अब यहाँ तपाईँले हेर्नुभयो भने यहाँ हमर क्यान्डल पनि छ, डोजी पनि छ, स्पिनिङ टप पनि छ, बुलिस माराबुजु पनि छ, बेरिस माराबुजु पनि छ र सुटिङ स्टार पनि छ, ह्याङ्गिङ म्यान पनि छ, सबै कुरा छ। तर तपाईँले के गर्नु पर्यो, तपाईँले आफैले मेहनत गरेर हेर्नु पर्यो, सिक्नु पर्यो, बुझ्नु पर्यो कहाँ भन्दाखेरि तपाईँले कसरी एप्लाई गर्ने मार्केटलाई अथवा सब इन्डेक्सलाई अथवा तपाईँले किन्न खोज्नु भएको स्टकलाई। र यसरी तपाईँको यहाँ जाँदै गइसकेपछि जब यसले यो एउटा हाई ब्रेक गर्यो त्यसपछि यसले फेरि अर्को एउटा अप ट्रेन्डको मोमेन्टम क्यारी गर्यो र अब यहाँ माथि जाने बेलामा चाहिँ तपाईँको यो जुन मैले अघि नै के भने मार्केट अप ट्रेन्डमा लाग्ने बेलामा बेरिस क्यान्डलले काम गर्दैन, मार्केट तपाईँको डाउन ट्रेन्ड लाग्यो भने बुलिस क्यान्डलले काम गर्दैन। र यहाँ यसरी नै अब बेरिस क्यान्डल बने पनि मार्केट तपाईँको कन्टिन्यू माथि गयो र एउटा निश्चित हाई लगायो जुन 3200 को हाई थियो हो। अब फेरि घट्ने क्रममा तपाईँको अघि नै जे कुरा भनेको थिएँ त्यसैलाई तपाईँले फेरि बुझ्नुहोस्, यो घट्ने बेलामा त्यो क्यान्डल बुलिस क्यान्डलले काम गर्दैन, त्यसरी नै घट्छ। र अहिले मार्केट तपाईँको हाम्रो के छ, माथितिर जाने क्रममा छ, जुन एउटा र्याली दिएको छ। यहाँ हेर्नुभयो भने के बनाएको छ यो, यसलाई तपाईँले सुटिङ स्टार पनि भन्न मिल्यो, ह्याङ्गिङ म्यान पनि भन्न मिल्यो हिजोको क्यान्डललाई, तर आजको क्यान्डलले कन्फर्मेसन दिएन जुन चाहिँ साइडवेज बसेको छ र यसरी नै बन्दै जान्छ। जस्तै यहाँ तपाईँको यो एउटा सुटिङ स्टार बनाएको थियो, घट्नुपर्ने थियो मार्केट, तर अप ट्रेन्ड लाग्यो भएर के भयो त भन्दा यो जुन अघि नै भने जस्तै अप ट्रेन्ड लाग्ने बेलामा बेरिस क्यान्डलले काम गरेन, बुलिस क्यान्डलले काम गर्छ। अब फर्दर अरू हेर्न बाँकी रह्यो र आजको क्यान्डलको यो जुन च्याप्टर छ आज चाहिँ यतिमै मैले क्लोज गर्न चाहेँ र अब हामी नेक्स्ट विक अर्को च्याप्टर पढ्नेछौँ। यो जुन क्यान्डल स्टिक प्याटर्न र क्यान्डलको टाइप चाहिँ यही भिडियो मार्फत चाहिँ समाप्त भयो। अरू तपाईँलाई थप डिटेल चाहिएको छ भने तपाईँले युट्युबमा अथवा गुगलमा अरू कसैको विदेशी भिडियो हेर्नुहोला भनेर चाहिँ म सुझाव गर्न चाहेँ। र तपाईँलाई मेरो भिडियो मनपर्छ भने कृपया सेयर गरिदिनु होला ताकि धेरैजना व्यक्तिलाई सजिलोसँग पुगोस्। र मैले बनाएको भिडियोमा थप केही सुधार गर्नुपर्ने पक्षहरू छ भने कृपया मलाई कमेन्ट मार्फत जानकारी दिनुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।